नेपाली खेलाडी पलेसा गोवर्धनले जितिन एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा काँस्य पदक, अहिलेसम्म 6 अन्तर्राष्ट्रिय पदक जित्न सफल। वैदेशिक रोजगारीमा जाने दक्ष जनशक्ति घट्दै समग्र श्रम बजारमा असर पार्ने चिन्ता। आन्तरिक विवाद बढ्दै गएका बेला माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु, पार्टीको विधि विपरीत नेताहरूले बोल्न नहुने अध्यक्ष दाहालको भनाई। अमेरिकी विशेष दूतद्वारा युद्धग्रस्त गाजा क्षेत्रको भ्रमण, इजरायलले व्याप्त भोकमरीलाई युद्धको हतियार बनाएको अधिकारवादी संस्थाको आरोप। र एन्फा महिला लिग फुटबल छनौट साउन 27 गतेबाट सुरु हुँदै एन्फाद्वारा खेल तालिका सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा, समाचार अब विस्तारमा।
नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले छैटौं अन्तर्राष्ट्रिय पदक जितेकी छन्। पछिल्लो पटक पलेसाले मलेसियामा जारी 10औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा कांस्य पदक जिते आफ्नो अन्तर्राष्ट्रिय पदकको संख्या 6वटा पुर्याएकी हुन्। युथ एसियन गेम र एसियाली पारा ओलम्पिक्समा स्वर्ण जितेकी पलेसाले Paris para Olympics, Asian game र एसियन च्याम्पियनसिपमा कांस्य पदक हात पारेकी थिइन्। उनी नेपालको लागि ओलम्पिक्सबाट पदक जित्ने पहिलो नेपाली खेलाडी पनि हुन्। नेपाल तेक्वान्दो संघका अनुसार मलेसियामा आयोजित एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपको K44 क्याटेगोरीको सेमिफाइनलमा पलेसा चीनकी ली युजीसँग पराजित भइन्। लीले पलेसालाई पहिलो राउन्डमा 4-0 र दोस्रो राउन्डमा 10-0 पराजित गरिन्। यसअघि उनले क्वार्टर फाइनलमा उज्बेकिस्तानकी जुराएभा कमलालाई 23-6 हराएकी थिइन्। यसैबीच च्याम्पियनसिपमा सहभागी नेपालका अन्य खेलाडी भरत सिंह महता, अमेर ब्लोन, कमला प्रसाई र रेणु तामाङ भने पहिलो चरणबाट बाहिरिएका छन्। पलेसाको पछिल्लो सफलतासँगै पारा तेक्वान्दोमा प्रशिक्षक कविराज नेगी लामाको प्रशिक्षणमा नेपालको अन्तर्राष्ट्रिय पदक संख्या 12 पुगेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
हरेक वर्ष हजारौं नेपाली श्रमका लागि विदेशिने गरेका छन्। श्रम स्वीकृति लिएर विभिन्न देशमा पुग्ने गरेका श्रमिकको संख्या वृद्धि हुँदै गए पनि रोजगारीका लागि चाहिने सिप र क्षमता नहुँदा समस्यामा परेको देखिन्छ। सरकारी तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा जाने दक्ष जनशक्ति घट्दै गएको छ। यसरी दक्ष श्रमिक घट्नुले रेमिट्यान्समा मात्र नभएर श्रम बजारमा नेपाली कामदारलाई असर पार्न सक्ने भन्दै चासो व्यक्त भएका छन्।
आर्थिक वर्ष 2080-81 को तुलनामा गत आर्थिक वर्ष 2081-82 मा दक्ष भएर जानेको संख्या 11% घटेको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2080-81 मा 732 जना उच्च दक्ष श्रमिक रोजगारीका लागि विदेशिएका थिए। त्यस्तै सो अवधिमा 5,32,000 दक्ष श्रमिक, 60,000 अर्धदक्ष श्रमिक र 1,45,547 कुनै पनि सिप नभएका अदक्ष श्रमिक बाहिरिएका छन्। त्यसअघि 2078-79 मा 46% दक्ष श्रमिक विदेश गएकोमा 2080-81 मा वृद्धि भई 72% पुगेको थियो। आर्थिक वर्ष 2081-82 मा भने वैदेशिक रोजगारीमा गएका मध्ये 61% मात्रै श्रमिक दक्ष थिए। विभागका अनुसार आर्थिक वर्ष 2078-79 मा वैदेशिक रोजगारीमा जाने 6,30,068 जना मध्ये 2,91,889 जना अर्थात 46% दक्ष भएर विदेश गएका थिए भने त्यसअघि 2079-80 मा 7,71,253 जना विदेश जाँदा 5,06,746 जना दक्ष श्रमिक विभिन्न देश पुगेका थिए। यसरी दक्ष कामदार घट्नुको मुख्य कारण तालिमको पहुँच र तयारी अभावलाई मानिएको छ। गन्तव्य मुलुकमा बढ्दो प्रतिस्पर्धा र तालिमका लागि बढी रकम खर्च बेहोर्नुपर्ने बाध्यता समेत श्रमिकले सामना गरिरहेका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिएर जानेको संख्या उच्च दक्ष र व्यावसायिक दक्ष, अर्धदक्ष र अदक्ष गरेर चार श्रेणीमा विभाजन गरिएको हुन्छ। गत आर्थिक वर्षभन्दा पछिल्लो पटक दक्ष कामदारको संख्या केही घटेको भए पनि उच्च दक्षमा गत वर्षको तुलनामा बढेको विभागका अधिकारीले बताएका छन्। वैदेशिक रोजगार विभागका सूचना अधिकारी टीकाराम ढकालले भने,
गत आर्थिक वर्षभन्दा यस आर्थिक वर्षमा केही संख्या घटेको देखिन्छ, करिब 25,000 जस्तो संख्या घटेको देखिन्छ। तर उच्च दक्षमा चाहिँ गत वर्षको भन्दा अहिले चाहिँ हामीले करिब करिब 1,800 जसो जाँदा मान्छेहरू बढेको देखिन्छ र अर्ध दक्षमा पनि गत वर्षको भन्दा अहिले 40,000को संख्यामा चाहिँ बढेको देखिन्छ। यसरी समग्रतामा हेर्दाखेरि दक्ष कामदारको संख्या केही घटेको भए तापनि अर्धदक्ष र उच्च दक्षको संख्या बढेको हुँदाखेरि हामीले समग्रतामा चाहिँ संख्या उस्तै उस्तै नै रहेको पाउँछौँ।
काममा दक्ष नभएका कारण विभिन्न देश पुगेका नेपालीहरूले समस्या झेलिरहनु परेको छ। अदक्ष भएकै कारण कामको सिलसिलामा कतिपयको अङ्गभङ्ग भएको छ भने मृत्यु हुनेको संख्या पनि बढ्दो छ। अदक्ष कामदारको तुलनामा दक्ष कामदारले करिब 40% बढी मासिक तलब पाउने सम्भावना रहेको अध्ययनहरूले देखाएका छन्। सरकार र विभिन्न संस्थाहरूले सिपमूलक तालिम, भाषा तालिम र परामर्श सेवा दिएका छन्। त्यसको सकारात्मक प्रभाव परेको छ। सिप सिकेर विदेश गएमा आकर्षक तलब र सम्मान पनि पाइने रोमानियामा कार्यरत सरू कुरुम्बाङले बताइन्। वैदेशिक रोजगारीमा जाँदा सिप अनिवार्य सिकेर मात्रै जान उनको सुझाव छ।
हाल म रोमानियामा छु। म चाहिँ यहाँ आएको लगभग 4 वर्ष भयो। म अहिले हेयर सलुनमा काम गर्दैछु। जो कोही पनि विदेश आउने सोचमा हुनुहुन्छ या तयारी गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ सिप सिकेर आउनुभयो भने धेरै सजिलो हुन्छ। सिप सिकेर जानुभयो भने राम्रो काम पाइन्छ। राम्रो काम पाए सँगसँगै तलब राम्रो पाइन्छ। तलब सँगसँगै सेवा सुविधाहरू पनि राम्रो हुन्छ अनि उनीहरूले हामीलाई गर्ने ट्रिट पनि राम्रो हुन्छ। जो कोही पनि जानु सोचमा हुनुहुन्छ, सिप सिकेर जानुहोला, सिप सिक्नुहोला। सबैभन्दा सुरुमा आत्मनिर्भर बन्नुहोला।
वैदेशिक रोजगारीको खोजीमा हजारौं नेपाली युवा दैनिक विदेश पलायन हुनुपर्ने बाध्यता तत्काल हट्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा आवश्यक सिप क्षमता नभए पनि विदेशिनु उनीहरूको नियति बनेको छ। केही वर्ष अघि मलेसियामा कार्यरत जगत लिम्बू कामको अनुभव र तालिम नभएकाले सुरुवाती दिनमा काम गर्दा निकै अप्ठ्यारो भएको बताउँछन्। काममा दक्षता नभएका कामदारले प्रायजसो कम तलब पाउने तथा कठिन र जोखिमपूर्ण काम गर्न बाध्य हुनुपर्ने उनको अनुभवले देखाएको छ। त्यति मात्र होइन, तोकिएका काम गर्न नसक्दा रोजगारी सम्झौता तोडिने जोखिम रहेको लिम्बूले बताए।
मैले पनि पहिला मिसिनहरू चलाउनु नजान्दाखेरि धेरैचोटि चोटपटक परेको छु। त्यसैले गर्दा काम चाहिँ सिकेर आएको राम्रो हुन्छ। अब नेपालबाट आउँदाखेरि ऋण गाडिएर आएको हुन्छ। अब यता त्यही माथि तलबहरू पनि राम्रो हुँदैन काम जानिएन भने। अब सिप कामहरू जानिएन भने तलब पनि त्यही बेसिकमै बस्नुपर्छ। अब काम जानेको मान्छेलाई अलिकति बेसिक उता बढाइदिन्छ गर्छ, सबै फेसिलिटीहरू हुन्छ। त्यही भएर काम चाहिँ जान्नै पर्छ, सिप चाहिँ हुनैपर्छ।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालका 23.4% परिवारबाट एक न एकजना वैदेशिक रोजगारीमा गएको देखिन्छ। दक्ष कामदार नपठाउँदा रेमिट्यान्समा मात्र होइन, विदेशमा रहेका नेपालीहरूको प्रतिष्ठामा पनि असर पर्न सक्ने चिन्ता कतिपयले व्यक्त गर्ने गरेका छन्। वैदेशिक रोजगारीमा जाँदा अनिवार्य तालिम लिनुपर्ने व्यवस्था भए पनि पूर्ण कार्यान्वयन नहुँदा समस्या भएको हो। त्यसैले दक्ष नभई विदेशिने प्रवृत्ति अन्त्यको पहल आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि चन्द्रकला नेम्बाङ।
कान्तिपुर सविस्तार।
आन्तरिक विवाद बढ्दै गएका बेला माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा वर्तमान राजनीतिक अवस्था, स्थगित मध्यपहाडी लोकमार्ग अभियान र आगामी केन्द्रीय कमिटी बैठकको एजेन्डा लगायत विषयमा छलफल गर्न बैठक बोलाइएको हो। आज केही घण्टा बसेको बैठक भोलिका लागि बोलाइएको छ। माओवादी केन्द्रभित्र सैद्धान्तिक र वैचारिक धारमा दुई पक्षबीच सङ्घर्ष हुने देखिएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको विधि र पद्धतिभन्दा बाहिर गएर नेताहरूले धारणा राख्नु गलत भएको बताउनु भएको छ। स्थायी समिति बैठकको सुरुमा अध्यक्ष दाहालले उपमहासचिव जनार्दन शर्माको प्रश्नका सन्दर्भमा कम्युनिस्ट पार्टीमा संसदवादी दलको जस्तो सार्वजनिक रूपमा बोल्ने छुट नभएको बताउनु भएको हो। कम्युनिस्ट पार्टी बर्जुवा पार्टी जस्तो सार्वजनिक रूपमा बोल्न नपाइने भएकाले पार्टीमा जनवादी केन्द्रीयता लागू गरेर जानुपर्ने र शर्माले सार्वजनिक रूपमा बोलेको विषय ठिक नभएको अध्यक्ष दाहालको भनाइरहेको एक स्थायी कमिटी सदस्यले बताएका छन्। त्यस्तै अध्यक्ष दाहालले पार्टीभित्र जनवादी केन्द्रीयतालाई कडाइतापूर्वक लागू गरी आन्तरिक पार्टी एकतामा जोड दिनुपर्ने बताउनुभयो।
एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूमाथि लागेको मुद्दा राजनीतिक पूर्वाग्रह र प्रतिशोधको उपज भएको दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले विधि प्रक्रिया पूरा भएर गरिएको निर्णयलाई आफू विरुद्ध मुद्दा लगाइएको बताउनुभयो। निजी जग्गा हदबन्दी भन्दा बढी खरिद गर्न कानूनले नै अधिकार दिएको भन्दै उहाँले ऐन कानून र संविधान अनुसार नै सर्वसम्मत निर्णय गरिएको समेत बताउनुभयो। अर्को प्रसंगमा अध्यक्ष नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनालको भूमिकाप्रति प्रश्न उठाउनु भएको छ। पार्टीको निर्णय उल्लङ्घन गर्नेमा नेता खनाल नम्बर 1 भएको उहाँको भनाइ थियो।
नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पूरा भएको छ। सो अवसरमा दुवै मुलुकका राष्ट्राध्यक्षले एकअर्कालाई बधाई एवं शुभकामना आदान प्रदान गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले समकक्षी सी जिनपिङ, त्यसैगरी चीन सरकार र चिनिया जनतालाई बधाई तथा शुभकामना सन्देश दिँदै दुई देशबीचको आपसी मित्रतामा विश्वास, सार्वभौम समानता र शान्तिपूर्ण सहअस्तित्वलाई उजागर गरेको बताउनु भएको छ। उहाँले चीनसँग मिलेर शान्ति, प्रगति र समृद्धिको साझा दृष्टिकोण साकार पार्ने इच्छा व्यक्त गर्नुभएको छ। यस्तै चीनका राष्ट्रपति सीले नेपाली राष्ट्रपति नेपाल सरकार र नेपाली जनतालाई वर्षगाँठको अवसरमा बधाई तथा शुभकामना सन्देश पठाउनु भएको छ। उहाँले चीन र नेपालबीच लामो समयदेखि मित्रताको इतिहास रहेको स्मरण गर्दै फरक सामाजिक प्रणाली र आकार भए पनि समान व्यवहार तथा द्विपक्षीय सहयोग गरी मैत्रीपूर्ण सहअस्तित्वको उदाहरण पेश गरेको उल्लेख गर्नुभयो।
कोदोजन्य बालीको उत्पादन तथा उत्पादकत्व बढाउने उद्देश्यले राष्ट्रिय कोदो दिवस मनाइएको छ। सरकारले कोदोको आयात घटाउने उद्देश्यले पहिलो पटक कोदो दिवस मनाएको हो। दिवसका लागि कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नारा तय गरिएको थियो। देशको दिगो विकास लक्ष्य हासिल गर्न, जलवायु परिवर्तनबाट हुने असर कम गर्न र जैविक विविधता जोगाउँदै खाद्य प्रणालीको रूपान्तरण गर्न दिवस महत्वपूर्ण हुने सरकारको अपेक्षा छ। अघिल्लो आर्थिक वर्षमा नेपालले 76 करोड 63 लाख 86 हजार बराबरको 18,316 मेट्रिक टन कोदो आयात गरेको तथ्याङ्क छ। दिवसका अवसरमा भक्तपुरको चागुनारायण नगरपालिका स्थित ताथलीमा कोदो रोपाईका साथै अन्य विविध कार्यक्रम आयोजना गरिएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कोदो हाम्रो परम्परागत खाद्यान्न बाली मात्र नभई यसको पोषणीय महत्व रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले कोदो दिवसका अवसरमा आज सामाजिक सञ्जाल मार्फत कोदोको उत्पादन बढाउन र परिकारहरू उपभोग गर्न सबैसँग आग्रह गर्नुभएको हो। त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले स्वस्थ रहन कोदोको परिकार खानुपर्ने उल्लेख गर्नुभयो। मकै, धान, गहुँ सरह नै कोदो पनि महत्वपूर्ण बाली भएकाले यसको पनि त्यत्तिकै विकास गर्न आवश्यक रहेको उहाँको भनाइ थियो।
संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा नेपालको तर्फबाट लोकबहादुर थापा निर्वाचित हुनुभएको छ। राष्ट्रसङ्घका इकाइमध्ये महत्त्वपूर्ण मानिने आर्थिक तथा सामाजिक परिषदमा नेपालको प्रतिनिधित्व गर्दै स्थायी प्रतिनिधि एवं राजदूत थापा सन् 2025-26 का लागि अध्यक्षमा निर्वाचित हुनुभएको हो। नेपाल प्रतिनिधि राष्ट्र सङ्घको सो परिषदमा अध्यक्ष बनेको पहिलो पटक हो। परिषदको उपाध्यक्षमा अल्जेरिया, अर्मेनिया, डोमिनिकन रिपब्लिक र स्पेनका प्रतिनिधि निर्वाचित भएका छन्। थापा 2 वर्षअघि स्थायी प्रतिनिधिको जिम्मेवारीसहित न्युयोर्कमा हुनुहुन्छ। अध्यक्षमा निर्वाचित भएपछि थापाले नेपाललाई दिएको महत्त्वपूर्ण भूमिकाका लागि सबै सदस्य राष्ट्रप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनले विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक छिटो पारित गर्न माग गरेको छ। नेसनल प्याप्सनले विद्यालय शिक्षा सम्बन्धी विधेयक समय सापेक्ष परिमार्जित गरी पारित गर्नुपर्ने माग समेत अघि सारेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेसनल प्याप्सनका अध्यक्ष सुभाष नेउपानेले कम्पनी ऐनको प्रकृति र उद्देश्य अनुरूप कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालय गैर नाफामूलक बन्न नसक्ने विषयलाई विधेयकमा राख्न आग्रह गर्नुभयो। विद्यालय शिक्षा ऐन विभेदरहित रूपमा निर्माण गर्न आग्रह गर्दै नेसनल प्याप्सनले कानून बमोजिम हालसम्म कम्पनी अन्तर्गत रहेका निजी विद्यालयलाई कम्पनी ऐन अन्तर्गत नै सञ्चालन हुने व्यवस्था गर्न माग गरेको छ।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाल आरोहण गर्दा लाग्ने शुल्क 2 वर्षका लागि मिनाहा हुने भएको छ। चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्ष 2083-84 मा दुईवटै प्रदेशका 97 हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर मिनाहा गर्ने मन्त्रीपरिषदले निर्णय गरेको हो। सुदूरपश्चिम र कर्णाली प्रदेशको सबैभन्दा अग्लो 7132 मिटर उचाइको अपी हिमालसहित 97 हिमाल आरोहणमा लाग्ने शुल्क मिनाहाले सो क्षेत्रको पर्यटन विकासमा सहयोग पुग्ने पर्यटन व्यवसायीहरूले बताएका छन्। सरकारले आर्थिक वर्ष 2082-83 र 83-84 सहित दुई आर्थिक वर्षका लागि सलामी शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको हो।
गत असार महिनामा नेपाल प्रहरीले विभिन्न शीर्षकबाट 46 करोड रुपैयाँ बढी राजस्व संकलन गरेको छ। प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार विभिन्न जिल्लाबाट 46 करोड 56 लाख 5 हजार रुपैयाँ राजस्व संकलन भएको हो। अवैध मालसामान बरामद मार्फत सबैभन्दा धेरै 19 करोड 67 लाख 48 हजार रुपैयाँ संकलन भएको छ भने ट्राफिक प्रहरीको कारवाहीबाट 12 करोड 8 लाख 42 हजार रुपैयाँ संकलन भएको छ। अदालती फैसला कार्यान्वयन शीर्षकमा 8 करोड र अवैध सुन चाँदी कारोबार मार्फत 3 करोड 36 लाख रुपैयाँ संकलन भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमासबीच जारी आक्रमणका बीच अमेरिकी विशेष दूतले युद्धग्रस्त गाजा क्षेत्रको भ्रमण गरेका छन्। इजरायलका लागि अमेरिकी राजदूत माइक हुकाबीले खाद्यान्नको समेत चरम सङ्कट खेपिरहेको गाजा क्षेत्रमा भइरहेको राहत वितरण क्षेत्रको अनुगमन गर्नुभएको हो। राहत सामग्री प्रदान भएको क्षेत्रका बारेमा जानकारी लिनका लागि सो क्षेत्रको भ्रमण गरेको राजदूत हुकाबीले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको हो। अमेरिकाको मध्यस्थतामा दुई पक्षबीच जारी युद्ध अन्त्यका लागि पहल गरिएको भए पनि सकारात्मक नभएपछि अमेरिकाको तर्फबाट सो क्षेत्रको भ्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच ह्युमन राइट्स वाचले युद्धग्रस्त गाजा क्षेत्रमा अमेरिका समर्थित सहायता केन्द्र बाहिर खानाको खोजीमा रहेका प्यालेस्टाइनी नागरिकमाथि इजरायलले नियमित आक्रमण गरिरहेको आरोप लगाएको छ। इजरायलले गाजा क्षेत्रमा व्याप्त भोकमरीलाई युद्धको हतियार बनाएको ह्युमन राइट्स वाचले जनाएको छ। अमेरिकाले युद्धग्रस्त क्षेत्रमा गाजा मानवीय फाउन्डेसन मार्फत निजी रूपमा भइरहेको राहत तथा खाद्यान्न वितरणमा सहयोग गर्दै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अमेरिकाले क्यानाडाबाट आयात गरिएका सबै प्रकारका वस्तुमा 35% भन्सार शुल्क निर्धारण गरेको छ। क्यानाडाले प्यालेस्टाइनलाई मान्यता दिनका लागि राष्ट्रसंघीय बैठकमा पहल गर्ने घोषणा गरेसँगै अमेरिकाले क्यानाडालाई भन्सार शुल्क वृद्धि गरेको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा क्यानाडाले प्यालेस्टाइनको पक्षमा वकालत गरेकाले कर सम्बन्धी विषयमा थप छलफल नहुने उल्लेख गर्नुभएको छ। यसअघि क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकासँग भन्सार शुल्कका बारेमा सहमति हुने तयारी रहेको बताउनु भएको थियो। तर क्यानाडाले प्यालेस्टाइनको समर्थन गरेसँगै अमेरिकी राष्ट्रपति ट्रम्पले समयसीमा भन्दा एक दिन अगावै सो निर्णय लिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मेक्सिकोपछि अमेरिकाको सबैभन्दा ठूलो व्यापारिक साझेदार क्यानाडा हो। गत वर्ष क्यानाडाले अमेरिकाबाट 3.5 खर्ब डलर बराबरको वस्तु आयात गरेको थियो। त्यस्तै क्यानाडाबाट अमेरिकामा 4.25 खर्ब बराबरको वस्तु निर्यात भएको थियो।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला लिग फुटबल छनौटको खेल तालिका सार्वजनिक गरेको छ। तालिका अनुसार साउन 27मा हुने उद्घाटन खेलमा छहारी फुटबल क्लब र एफसी रियलले बीच प्रतिस्पर्धा हुनेछ। सो खेल ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा 12:30 बजे सुरु हुनेछ। एन्फाले आज सहभागी 14 टोलीलाई दुई समूहमा विभाजन गर्दै महिला लिग छनौटको खेल तालिका सार्वजनिक गरेको हो। समूह एमा Church Boys United FC, Chhahari football club, Rapti FC, Sindhupalchok FC, Students football club, RS resort and beach football र एफसी रियले रहेका छन्। यस्तै समूह बीमा NRT Sankata FC, Butwal Lumbini FC, NBM Pokhara girls FC, त्यसैगरी Jhapa FC, Lamki football and training centre, Nepal खेलकुद क्लब रहेका छन्। यसअघि असार पहिलो साता एन्फाले महिला लिग छनौट खेल्ने 16 टिमको नाम सार्वजनिक गरेको थियो। सो सूचीमा रहेका मध्ये चितलाङ एफसी र कन्का स्पोर्ट्सले नाम फिर्ता लिएका थिए।
झापामा महिला गोल्डकप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिता हुने भएको छ। झापाको दुधेमा आगामी कार्तिक 15 देखि 22 गतेसम्म चल्ने प्रतियोगितामा 2 विदेशी सहित 8 टिमको सहभागिता रहनेछ। आयोजक झापा महिला गोल्ड कपले पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको जानकारी गराएको हो। प्रतियोगितामा नेपाल आर्मी, सशस्त्र प्रहरी बल, नेपाल पुलिस, एक भारतीय र एक भुटान सहितका टिम सहभागी हुनेछन्। दुधे रंगशालामा हुने प्रतियोगिताका लागि मैदान निर्माणको काम समेत धमाधम भइरहेको बताइएको छ। प्रतियोगिताले महिला फुटबलको विकासका लागि नयाँ आयाम थप्ने आयोजकको विश्वास छ।
र इङ्ल्यान्ड भ्रमणमा रहेको भारतले पहिलो इनिङ्समा 224 रन मात्र बनाएको छ। इङ्ल्यान्डको घरेलु मैदान द ओभलमा हिजोबाट सुरु टेस्टमा भारतले 69 10 ओभर 4 बलमा अल आउट हुँदै 224 रन बनाएको हो। भारतले पहिलो दिन 204 रन बनाउँदा 6 विकेट गुमाएको थियो। भारतका लागि ओपनर यशस्वी जयसवाल 2 रनमा आउट हुँदा केएल राहुलले 14 रन मात्र बनाउन सके। तेस्रो नम्बरमा मैदान प्रवेश गरेका साई सुदर्शनले 38 रन बनाउँदा कप्तान शुभमन गिल 21 रनमा रन आउट भए। ध्रुव जुरेलले 19 रन बनाउँदा रविन्द्र जडेजा 9 रनमा आउट भएपछि भारतको ब्याटिङ लाइन जटिल स्थितिमा पुगेको थियो। भारतका लागि तल्लो क्रमका दुईजनाले खाता नै खोल्न नसके आउट भएपछि सस्तैमा इनिङ्स समाप्ति गर्नु परेको हो। अहिले इङ्ल्यान्डले जवाफी ब्याटिङ गरिरहेको छ। सिरिजमा इङ्ल्यान्डले 2-1 अग्रता लिएको छ। यसअघि भएको चौथो म्याच भने ड्र भएको थियो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।